आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीमा म लुम्बिनी प्रान्तीय सभा सदस्यको तर्फबाट जय मङ्गलको क्रान्तिकारी स्यालुट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गल। आज विश्वमा मूलवासी दिवस मनाइरहेको छ र आज नेपालभरिमा पनि 77वटै जिल्लामा मूलवासी दिवस मनाइरहेको छ र हाम्रो जिल्लामा त बुटवलमा पनि र यहाँ देवदहमा पनि मनाइरहेका छौँ। र संयुक्त राष्ट्र सङ्घले र मानव अधिकार संस्थाले बुझिसकेका छन् मूलवासी इन्डिजिनस के हो, आदिवासी इमिग्रेन्ट्स के हो र जनजाति नोम्याड और होर्ड भने के हो भनेर बुझिसकेका छन्। र संयुक्त राष्ट्र सङ्घकाहरू र मानव अधिकार चाहने एमनेस्टी इन्टरनेसनलकाहरू त्यति मूर्ख छैनन् जति यहाँका साम्राज्यवादी हिन्दू खस आर्य खस जमात गिरोहले सम्झेको छ। र त्यति बेला सन् 1993मा 70वटा देश र जनसङ्ख्या लगभग 2.5-3 करोड जनसङ्ख्याले मूलवासीलाई मान्यता दिएर घोषणा भएको कुरा हो। र यिनीहरूले सो जो जमर्को किन गरे भने अमेरिकन ग्वाटेमालाकी मूलवासी रिगोबेर्ता मन्चुकाले सन् 1992मा पहिलोपल्ट नोबेल पुरस्कार पाएका थिइन्। र सन् 1993लाई इन्डिजिनस इयर मूलवासी वर्ष घोषणा गरिदियो। र आज विदेशी लेखक, पत्रकार, मानव अधिकार चाहने संस्थाहरूले लेख्न लागेका छन् र अन्तर्वार्ता लिन लागेका छन्। र संयुक्त राष्ट्रले त झन् 1993लाई मूलवासी वर्ष घोषित गरिदियो। सायद अब मङ्गलले मङ्गल भन्न डराउनेहरूको घाँटोमा पनि घाम लाग्नेछ। र मङ्गल आफूले मङ्गल भन्नमा, मूलवासी कहलाउनमा हिचकिचाउने छैन। के मङ्गल भएर मङ्गल भन्न डराउनेहरूले भोलि आफ्नो वंशजको निम्ति आन्दोलन गर्नु पर्यो भने के आँट गर्न सक्छन् त? हामीलाई त यस्तो समाज तयार गर्नु परेको छ, आफूले आफू भन्न गर्व गरौँ र आफ्नो वंशजको भविष्य आफै लेखेर उज्जवल भविष्य बनाउनको निम्ति धर्मयुद्ध लड्नु परे पनि पिठ्यौँ नदेखाओस्। धर्मयुद्ध के हो र पाप युद्ध के हो? हामी वीर गोर्खा भनेर विश्वका विभिन्न भेगमा पुगेर युद्ध गरेको पनि पाप युद्ध नै हो। बरु धर्मयुद्धका संस्थापक, फाउन्डर प्रेसिडेन्ट युगपुरुष अमर डाक्टर गोपाल गुरुङजीले सन् 1979मा भद्रगोल जेलभित्र झन्डा, स्यालुट, विधान र मंगल नेसनल अर्गनाइजेसन संगठन स्थापित गरेर 80% अहिन्दू मूलवासी मंगलको निम्ति मात्रै नरहेर विश्वमै शान्ति छाउनको निम्ति धर्मयुद्ध गर्नुभएको थियो। र उहाँले सन् 1979मा पनि अहिन्दू मूलवासी मंगलको निम्ति ज्यानको बाजी लगाएर हिन्दू धर्मयुद्ध नै लड्नु भएको थियो भने अब हामी 80% अहिन्दू मूलवासी मंगल पनि पाप युद्धलाई फ्याँकेर अब धर्मयुद्ध लड्नु पर्ने दिन आएको छ र आफूले आफूलाई चिन्नु पर्ने दिन आएको छ। हाम्रो अस्तित्व छैन। हामी एक्चुअली यो देशको मालिक हो, मालिक विदेशी भइरहेको छ। अब त्यस कारणले हातमा हात, काँधमा काँध मिलाएर आफूले आफूलाई चिन्ने दिन आएको छ। आजको दिनमा मूलवासी दिवस मनाउँदै गर्दाखेरि तर यो देशले हाम्रो मान्छेलाई रणभुल्ल बनाएर आदिवासी दिवस मनाइरहेको छ। अब हाम्रो मान्छेले नबुझेको कारणले आदिवासी दिवस मनाइरहेको छ, तर हामी आदिवासी होइन, मूलवासी हो। मूलवासी दिवस मान्नु आवश्यकता थियो, तर धैर्य गर्नुहोस्, आदिवासी दिवस मनाउनेहरू पनि एक दिन मूलवासी दिवस मनाउन आउनुहुनेछ भन्ने आशा गरेको छु। र भीमसेन थापा एक ताका प्रधानमन्त्री थिए भने भीमसेन थापा प्रधानमन्त्री सत्तावादी कुरालाई डटेर कुरा गर्दाखेरि उहाँलाई बाहुन छेत्रीले षड्यन्त्र गरेर आत्महत्या गर्नु बाध्यता बनाएको थियो। अब यति भन्दै समयको पालनले गर्दाखेरि म बिदा हुन चाहन्छु, किनभने मभन्दा अग्रज साथीहरू, अब केन्द्रका साथीहरू हुनुहुन्छ। त्यस कारणले अब तपाईँहरूमाझ मेरो तितो मिठो छोटो भनाइ विसर्जन गर्दै तपाईँहरूसँग अनुमति माग्दै बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगल।